आज एउटा कथा सुनाउँछु है। नेपालको एउटा सानो तर सुन्दर सहर भक्तपुर, जहाँ धेरैजसो मानिसहरू बिहान उठ्ने बित्तिकै आज कसरी आफ्नो फाइदा गर्ने भनेर सोच्दछन्, त्यही रत्नभक्त प्रजापति कसरी आज मैले तिर्खाएका मानिसहरूको तिर्खा मेट्ने भनेर सोच्नुहुन्छ। 19-20 वर्षको उमेरदेखि नै उहाँले खर्पनमा पानी बोकेर हरेक जात्रामा, हरेक भिडमा, हरेक सानो गल्लीमा मानिसहरूलाई पानी खुवाउँदै आउनुभएको छ। उहाँका लागि तिर्खाएका मानिस भगवान र पानी खुवाउनु उहाँको सबैभन्दा ठुलो धर्म। उहाँको त्यो मिठो मुस्कान त्यसैले नै भन्छ, अरूलाई मद्दत गर्नु नै उहाँको खुसीको असली कारण हो। सायद हामी सबैले बिर्सेका छौँ, खुसी हुन धेरै कुरा चाहिँदैन रहेछ, मन पो चाहिने रहेछ, अरूको लागि केही गर्ने चाहना पो चाहिने रहेछ।
दोलखासम्म पानी खुवाउन जान्छ।
ए हो र, दोलखा।
दोलखा मन्दिरसम्म, दोलखा मन्दिरसम्म जनतालाई सबैले पानी खुवाउन जान्छ उहाँ चाहिँ।
ए
धेरै धर्मात्मा।
नमस्ते बुवा, हजुरको नाम चाहिँ?
नमस्ते, लटम भक्त प्रजापति।
हजुरले यो पानी यसरी अरूलाई खुवाउने भनेर चाहिँ कसरी सोच्नुभयो?
अब हामी सधैँ खुवाएको, सधैँ बुवा आमाले पनि यस्तो अलिअलि ठुलो भए पनि पानी खानु जपाउँछ, खानु जाने पहिल्यैदेखि नै।
हजुर कति वर्ष हुनुभयो अहिले?
अहिले 77 वर्ष भयो।
77। अनि हजुर जात्राहरूमा मात्रै पानी खुवाउनुहुन्छ कि?
जात्रामात्रामा पनि जान्छ, यसो हरेकमा मान्छे सभा बस्ने ठाउँमा पनि जान्छ, जात्रामा भजनमा हरेकमा जान्छ,
हजुर, जात्रा हुनै पर्दैन, अरू बेला पनि?
कहिले बेला पनि जान्छ।
ए, आन्दोलनहरूमा पनि जानुहुन्छ?
हजुर,
आन्दोलनहरूमा पानी खुवाउनलाई?
कहिले कहिले जान्छ।
हजुरले अनि यो पानी खुवाएको यो कारण चाहिँ के हो?
यो पानी खाएको कारण अब यो जनता सेवा गरेर पानी खाएर तिर्खा लाग्छ, सेवाको लागि।
अनि बाजे घरमा को को हुनुहुन्छ?
हाम्रो घरमा नाति चारवटा छ, छोरा एउटा, बुढी एउटा, अनि बुहारी एउटा।
अनि हजुर यो बाहेक अर्को काम पनि गर्नुहुन्छ?
अलिअलि काम पनि गर्छ, माटोको पनि पालाहरू देवाईहरू बनाउँछ। पहिले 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 चाहिँ उहाँ तनहुँ दमौली तनहुँमा बसेर भाडा पुऱ्याउने, अनि पोखरा लाने, दमौली लाने, त्यसो भए 30 वर्ष बसेर आयो। अहिले उहिले चाहिँ टाढा टाढा जान्न, अहिले टाढा टाढा जान्छ। उहिले गाडी छैन, अहिले गाडी भए पो जाने, उसमा गाडी नभए हिँडे कति दिन जाने।
हेलो,
जय नवदुर्गे।
भविष्य अब घरमा भनेर छे छे
घरमा कसरी सोच्नुभयो यस्तो बनाउँछु भनेर चाहिँ?
यो पाँच पोखरीबाट ल्याएको यो काठ, अनि यो कर्मीले बनाउनु, कर्मीले बनाउनु दिएको।
आजको काम सक्यो बुवा?
सक्यो
होइन तपाईँको?
सक्यो। अब काम पनि बन्द भयो, अलि चिसो चिसो बतास पनि आयो, अब पानी बाहिरै खाँदैन,
बुवा अनि माटोको भाँडाहरू चाहिँ कता बनाउनुहुन्छ?
माथि नै बनाउँछ।
ए माथि नै हो। यो बुवा बनाउने चाहिँ?
यो बनाउने चाहिँ यो
ए
यो बनाउने हो, यो बनाउने हो, यो बनाउने हो।
नमस्ते आमा, हजुरको नाम चाहिँ?
नमस्ते। लीला लक्ष्मी प्रजापति।
ए हजुर उहाँको श्रीमती।
श्रीमान श्रीमती।
ए हजुरलाई कस्तो लाग्छ उहाँले सेवा गरिरहनु भएको छ पानी दिएर सबैलाई?
राम्रो छ नि।
हो। एक दिनमा कतिवटा जति बनाउनुहुन्छ यो?
1000 किस्ती बनाउनु पर्छ।
यो एउटाको 2 रुपियाँ दिन्छ, 2 रुपियाँ दिन्छ।
2 रुपियाँ? ए
यो तिहारको पालामा घरमा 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 बाल्ने।
देवता पनि बाल्ने हो।
देवतामा अगाडि बढ्नु
देवता देवतामा बाल्ने।
अर्कै पाराको हो कि यो तिहारमा बाल्ने अर्कै पाराको हुन्छ।
ए अँ, त्यो अर्कै पारा, तर मलाई यो मन पर्यो तिहारको भन्दा पनि।
अनि त्यो तिहारमा चाहिँ उसलाई हामीले पालाचा भन्छ,
त्यो यस्तो परेको दिवालाई चाहिँ,
अलिकति स्ल्यान्डिङ हुन्छ, गेरुवा भन्छ हामी,
यसलाई चाहिँ गेरुवा। ए
अर्कोलाई पालाचा भन्छ।
पालाचा, पालाचा भने अलि अर्कै।
क्वालिटी चेक गर्नुपर्छ कि
यो चाहिँ बुवा?
यो लक्ष्मी पूजाको दिन पाचा भन्छ।
यही हो पालाचा भनेको,
ए पाल्चा,
यो चाहिँ घेरुवा भन्छ, देवा भन्छ, घेरुवा भन्छ।
गेरुवा। अरू के के बनाउनुहुन्छ बुवा? अनि त्यो अघि ठुलो थियो नि, त्यो चाहिँ के हो?
अरू त्यो धुपौरा, त्यो धुप राख्ने धुपौरा।
ए धुप राख्नको लागि।
हुन्छ।
घर कहाँ?
मेरो लुबु साना गाउँ।
ए बहिनीको पनि के भन्छ न्यायता छोरै,
हजुर।
म्याख छोरी
यहाँ छोरी बिहे गरेको छ।
ए लुबुमा भक्तपुरमा हुन्छ क्या तपाईँको त्यो मान्छेहरू यसो डेटिङ सेटिङ आएको हुन्छ नि त, अनि त्यो पोल्ट्री गर्ने भन्छ क्या त्यहाँनिर, माटोको भाँडाहरू यताउति कमर्सियल वेमा मान्छेलाई एक्सपिरियन्स दिनुहुन्छ, त्यो पनि रमाइलो हो। यहाँ बुवाले चाहिँ आफ्नै हातले सबै कुरा बनाउनु हुँदो रहेछ। I didn't expect आज यस्तो हुन्छ भनेर। मैले चाहिँ खास आज बुवाको पानी, हाम्रो बुवाले चाहिँ के गर्नुहुन्छ भने जात्राहरूमा मान्छेहरूको भिड लागेको बेलामा अनि आन्दोलनहरूमा बुवाले चाहिँ तिर्खा लागेको मान्छेहरूको सहयोग गर्नुहुन्छ। अनि त्यो एकदम इन्ट्रेस्टिङ स्टोरी लागेको भएर चाहिँ म बुवालाई भेट्न आएको थिएँ आज। तर बुवासँग भेटिसकेपछि यहाँ घरमा आइसकेपछि यहाँ बुवाले माटोको भाँडाहरू पनि बनाउनु हुँदो रहेछ। अनि अति इन्ट्रेस्टिङ, एकदम त्यो एक्सपिरियन्स गर्न मन लाग्छ कि मलाई चाहिँ, अब्जर्भ गर्न मन लाग्छ मान्छेहरूको के हो स्टोरी, कथा के हो, को मान्छे के गर्दैछन् भनेर। So yeah, this is gonna be a beautiful vlog जस्तो लाग्यो मलाई। गर्ने ठाउँ होइन।
हो खला।
नेवार हो कि होइन रे?
म मरुला।
मरला मरु मरु भनेको के?
मरु।
मरु भने मोक्ला खला मोक्ला यो देवा खला मोक्ला।
होइन होइन, खला खला।
यो भएन।
बिस्का जात्रा आउँदैछ। तपाईँले पक्कै पनि खड्कोमा गाग्री बोकेर पानी बाँड्दै गरेको एक व्यक्ति देख्नुहुन्छ होला। देख्नुभयो भने सम्झिनुहोस् उहाँको यो कथा र उहाँको निस्वार्थ सेवा। सक्नुहुन्छ भने धन्यवाद भनिदिनुहोला, सक्नुहुन्न भने पानी चाहिँ पक्कै खाइदिनुहोला। यसैको साथ अर्को कथामा भेटौँला है त।